के हो, मेरो हजुरमामा आइपुगेछ है। अब मेरो हजुरमामले काम गरेको देखाउँछु, हेर्नुहोस् है। तपाईँहरूले विश्वास गर्नु हुँदैन होला है, पहिलाको भिडियोमा पनि लिएर आएको थिएँ हो। माम चामल धोएको?
भात।
खै हाम्रो आमा चाहिँ?
मासु लिनु गएको छ।
मासु लिनु गएको छ है। उयो कुकरमा चाहिँ के बसालेको छ म्याम?
दाल।
दाल भात त्यसमा। लु हेर्नुहोस् गाइस, मेरो हजुरमाम मलाई र आमालाई भेट्नु आएको अरे। तपाईँ कति पुग्नुभयो?
अब 4 वर्ष छ हौ।
100 पुग्नु भनेपछि 4 कोरी, 5 कोरी पुग्नु आँटेको? 5 कोरीमा 100 वर्ष हुन्छ होइन? ए हेर्नुहोस् गाइस, हाम्रो मामले चामल धुँदैछ।
ए माम पनि आएको रहेछ त अन्त।
आयो त, भात पकाइदिनु आएको।
ए माम, मैले माछा ल्याइदिएको छु टाउको कि लुसी, माछा टाउको ल्याइदिएको छु।
ए
नातिले फेरि के पठाइदिएको छ भन्नुहोस् न। नातिले
मासु हौ।
ओ मासु,
के को मासु?
हाम्रो मामले कुखुराको मासु खान्छ अरे नि त।
माम अघि मलाई फोन गर्नुपर्छ नि, किनभने मामलाई म गोरुको मासु ल्याइदिन्थेँ नि। अस्ति नै लगिदिएको कि लगेर जानु।
हाम्रो घरमा गोरु खानु हुँदैन नि त। होइन, म पकाउनु आँटेको थिएँ, मामले चल म पकाउँछु भन्यो नि त।
माछाको टाउको ल्याइदिएको छु आँसुलाई, त्यो प्रेसर उयो भयो अरे भनेर चाहिँ।
त्यसलाई चाहिँ माछा दिनुपर्छ है।
फेरि
अरूले पनि खाँदा हुन्छ सुप।
हुन्छ।
अब आमालाई माछा खुवाएर फेरि बेलुका फेरि सिन्ट्याक्सको पानी खोज्दैन पौडी खेल्नु।
एउटा भाँडा ल्याए त नवीन।
चिया उहाँ छ अरे उयो
बुहारी नातिनीलाई बुहारी भनेको छ बोजूले फेरि।
ए अँ
म र तपाईँ एउटै होइन अन्त?
एउटै हो।
अन्त
ऊ तपाईँ एउटा भनेर मामको उमेरको तपाईँ, मामको उमेरमा तपाईँ त सुली
ल ल ल।
म त गइसक्छु, म बाँच्नु पनि चाहदिनँ त्यत्रो उमेरसम्म म जान्छु है माम, हामी नबाँचोस् पनि।
चेपिसक्छ। फ्रेममा खदा लाएर हाँसिरहेको हुन्छ त्यो उमेरमा त।
ए
तपाईँ के ल्याइदियो? खोइ
टाउकै टाउको ल्याइदिएको छु।
टाउकै टाउको।
ए
ए लु
यो कान निकाल्छु, मेरो पनि एउटा लान्छु नि, म पनि सुप बनाउनु।
सुप। अब
अन्त
तपाईँको टाउको एउटै त छ नि त, कसरी लाने तपाईँको त? लैजाऊ नि, तपाईँको टाउको त कसले राख्छ अन्त?
यो निकालिकन फ्याँकिराखिदिन्छु।
झोल खानु
त्यो कुकुरलाई उसिनेर दिइहाल्नुहोस्।
माथिको मामला काम हराएर हेर्नु त,
ल मैले गर्छु भनेको मामले आफै गर्छु भने नि त।
कुनै नि मैले देखिनँ,
फेरि बुढेसकालमा फेरि राखिरहने इन्जिन बस्छ होला नि त, अन्त रनिङ गराउनै पऱ्यो नि त।
जाम हुन्छ नि फेरि।
इन्जिन जाम भने त साह्रो पर्छ, अन्त अलिअलि रनिङमा राख्नु पऱ्यो नि गाडी त। अन्त
तर मामहरू चाहिँ तक्कडै हो साँच्ची, मामहरूको उमेरमा चाहिँ हामीले सक्दैनौँ ल, यसरी सक्दैन।
कहाँ सक्छौ तिमीहरू त?
97 वर्ष पुगेको भनेपछि अब आज
है है।
होस्,
मेरो हजुरमाम होइन, अब म चाहिँ खुसी लाग्छ, लक्की छु है अहिलेसम्म मेरो हजुरमाम छ है।
एकदम
अन्त आमाको आमा है, अन्त आज आएछ त्यत्रो तलदेखि, ऊ काम सघाउँदैछ, कति टाढोबाट हिँडेर आएको।
कति टाढोबाट आएर त्यो उकालो आएर
अन्त एक दिन तपाईँहरूलाई म देखाउँछु है, म कहाँ जन्मालिएको हो, कहाँ घुमेको, कहाँ खेलेको हुर्केको, त्यो गाउँ जान्छु।
मामको गाउँ आमाको माइत हुन
म्याम तपाईँहरूको गाउँमा कति घर पो छ?
तर चार घर
पहिरल छैन अहिले।
4 घर मात्रै बस्छ म्यामहरू, 4 घर मात्रै छ त्यो गाउँमा है। एक दिन जान्छु, त्यो गाउँ पनि देखाउँछु, म हुर्केको जग्गा देखाउँछु तपाईँहरूलाई। म्यामले अब खाना
आँसुले अन्त र माम छ ए आमा छ भन्दो रहेछ त, पल्लोपट्टिबाट भन्यो नि त मलाई।
ए कहाँ भेट्नुभयो?
निकै भएको थियो।
केसको कानले ए टाउकोले, माछाको टाउको कत्रो कत्रो पो छ त अन्त।
मान्छेको टाउको भनौँ भने भएको छैन होइन माम?
कत्रो कत्रो टाउको लिएर आएछ हौ।
अन्त ठुल्ठुलै आइदिएको नि, अब ठुल्ठुलै खाओस् भनेर।
आउँछ हो।
यो घिसिङहरू
म्याम भाउजू अहिले तपाईँलाई म्याउ म्याउ गर्दैछ है, हामी चाहिँ बसेर बसेर थाहा छैन, को डर लाग्दो छ नि,
योन्जन कस्तो हुन्छ माम भनिदिनु त।
डर लाग्दो छ नि।
म बिहान चाहिँ फेरि सिधा नि,
अस्ति मलाई के भनेको, तेरो खुन खाएर मात्रै मर्छु म, अन्त पहिला मर्दिनँ भन्छ।
म त हो नबिना मारेर मात्रै अन्त
तेरो खुन तेरो मरौ खाएर मात्रै मर्छु भन्छ मलाई त।
कहाँ अहिले जान्छु माम, यिनीहरूले त मलाई खेद्नु खोज्छ कि
अब फेरि मेरो मरौ पनि खान्छु भन्छ, फेरि हामीलाई माया गरेर माछाको टाउको पनि ल्याइदिन्छ त। मरौ कसरी खाने अन्त? बलियोको बलियो हुन्छ त संसार होइन।
त्यो चाहिँ जिउँदामा खाऊ तिमीहरू।
भरे मै अगाडि जाला अरे है माम।
ए पेन्जी हेर्न,
तर मेरो घेवा गर्नु त छ नि, छँदैछ नि, केही छैन नि, टेन्सनै छैन नि।
एउटा टाउको लाने अरे, एउटा त तपाईँकै छ त, त्यही लाने एउटा टाउको चाहिँ।
यो छ
मैले पकाएको खाने
तपाईँकै हातको खानु पऱ्यो नि अब,
बुढी मान्छेलाई
सम्झाउने बिर्साउने होला,
सम्झने बिर्सनी होइन नि, पकाउनुहोस् न।
त्यस्तो भन्नु हुँदैन, त्यस्तो सोच्नु हुँदैन।
अझै मेरो मामा अझै हिर्काउँछ नि।
अझै एक वर्ष बाँच्नु, ए 100 वर्ष बाँच्नुपर्छ माम, केक काट्नुपर्छ, बर्थडे गर्नुपर्छ हो, बर्थडे गर्नुपर्छ हो, बाँच्नुपर्छ।
100 वर्ष बाँच्यो भनेदेखि त म तपाईँ जत्रो केक ल्याइदिन्छु मामलाई।
जानलाई पुग्ने।
सन्तानलाई।
आरा काट्ने मिसिनले काट्नुपर्ने केक क्या हो, ठुलो
काट्न नसक्ने।
ठुलो नै हो।
माथि माइलालाई बोलाउनु पर्छ होला।
आरा काट्ने मिसिनले काट्नुपर्ने केक ल्याइदिन्छ नि माम।
छोरीको मन ढुङ्गा मुढा माथि।
ढुङ्गा माथि, ढुङ्गा मुढा माथि हो।
अब तपाईँ चाहिँ माम भन्छ सिनियर नहुनुहोस् न, पहिला पहिला नबोल्नुहोस् न।
बोल्छु नि होइन म्याम, बोल्नु त पऱ्यो त होइन म्याम, हो कि होइन लु भनिदिनु त।
अरे अरूले भनेको त वचन त आफ्नो मुखमा छ नि त है।
अन्त जाने कुरो त भन्नु त पर्छ त होइन म्याम।
हो त।
भनेपछि
त्यो हामी मुख मनभित्र राख्दैन नि त होइन, बाडाङ बुडुङ भन्छ जे छ त्यो।
नसर्काएर आउन मामला, नउचालिरह न तपाईँ चाहिँ बित्थामा।
किन उचाल्नु म्याम? म्याम तपाईँलाई उचालेको छु म्याम मैले, लु भन्नु त। म्याम त्यहीँ बसिरहेछ, म यहीँ बसिरहेको छु।
यहाँ माम र नातिको गफ गरौँ भनेको बिचमा आएर उचालिबस्छ।
बोल्छु नि अन्त म। अन्त
त्यो माछाले फ्याँकेको टाउको बोकेर आएर,
माछाले फ्याँकेको टाउको अरे, माछाले चाहिँ कसरी
माछावाले फ्याँकेको टाउको टिपेर लिएर आएर
गाई पनि ल लैजाउँ लैजाउँ अहिले।
लैजाऊ, चिकन आउँदैछ चिकन।
अब पैसा नभएपछि टिप्नु त पर्यो होइन है।
अन्त त अरे है बिचरा अब मेरो।
बोजू नातिको गफ हुन्छ यहाँ, भाउजूले डिस्टर्ब गरेर त। माम अब एक दुई दिन बस्नुहोस् ल, अहिले नजानुहोस्।
झन् भन्छु शुक्रबारतिर जान्छु।
ए ल, अब दिनु कुरो हुन्छ घुम्नु जाउँ हो, दिनु कुरेन भनेदेखि चाहिँ अब के गर्नु, घरमै पकायो खायो बस्यो गरौँ न ल।
ल
म 2-3 दिन गाडी कुदाउँदिनँ, तपाईँ बसिन्जेल भनेपछि म पनि बस्छु घरमै। तपाईँहरू नि कति बहिनी दिदी बहिनी?
3जना हो, म कान्छी।
3जना। सबसे कान्छी? अरू
दुई माइली पनि खस्यो, जेठी पनि खस्यो।
ए माइली जेठी दुईजना खसेको, तपाईँ मात्रै?
म मात्रै।
तपाईँपट्टिको नि छोराछोरी कतिजना तपाईँको?
8जना।
8जना। 8जना मध्येमा जेठी चाहिँ हाम्रो आमा? ए
20 वर्षको कान्छो छ उयो।
तपाईँभन्दा? ए
आमा
पाक्यो दाल?
दाल पनि पाकेर भात पनि पाकेर।
दाल पनि पाक्यो, भात पनि पाक्यो। खोइ मासु ल्याउन त आउँदैन त है।
उता चाहिँ कसले बनाउँछ?
माछा अहिले बनाउँछ होला नि।
कान्छाले बनाउँछ होला।
मासु चाहिँ तपाईँ पकाउनुहोस् ल, तपाईँको हातको खाइदिउँ न अब। तपाईँले रक्सी खान्छ?
बेलुका त खान्छु।
कति वर्ष जस्तो भयो रक्सी खाएको?
अन्त आमा जन्मेर जाँड खानु सिक्यो हो, त्यहाँदेखि पछि दिन चाहिँ रक्सी नै सुरु भयो।
तर बेसी त खाँदैन होला नि त
आधी बजार हौ बेलुका। अहिले चाहिँ, पहिला त मातिन्जेल खाएँ नि।
बेलुका चाहिँ। अहिले चाहिँ
त्यो उमेर थियो, बल थियो,
तर अहिले त आधी बोतलले मातिहाल्छ होला नि तपाईँ।
एक पालै माछा माछा अन्त रक्सीमा एक पालो पुर्लुकै हुन्छ।
मात्छ? म पनि सर्दी ज्वरो आएर कस्तो भएर सुतिरहेको थिएँ कि तपाईँ आएको सुनेर उठेको नि त खास चाहिँ। त्यो यसो को बोल्छ भन्छु नि भान्सा घरमा म कटेर म को बोल्छ भनेर भरे माम पो आएछ।
उयो पर के अरे आएको सन्ध्या।
ल त म्याम, तपाईँ खानापिना पकाउनुहोस् हो, अब भोलितिर बात मारौँ ल। ल म अब भित्र बस्छु, रात पनि पऱ्यो,
ल कहाँ जान्छ? के भन्छ यसले?
भित्र बस्छु टिभी हेर्नु भनेको हौ, भित्र कोठामा।
कहाँ छ टिभी?
अब कहाँ छ र टिभी?
त्यहाँ छ, ल्याएको छ टिभी?
ल टिभी त पहिल्यैदेखि छ नि, नहेरेको पो त त्यत्तिकै राखेको नि।
ए हामी पनि हेरौँ न त हौ।
नेपाली पिक्चर हेरौँ ल आज।
ल ल भात पनि पाक्यो हो अहिले।
ल त ल त गाइस, अब भोलि अब बोजू नाति बात मार्ने।
ल हो, ल ल ल ल ल
माम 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 यता हेरेर लु भोलि बात मार्छु भनेर बाई बाई गरिदिनुहोस् न।
लु लु लु,
भोलि बात मार्छु भन न।
भोलि बात मार्छु ल।
ल गाइस बाई।